अब पनि अहिले किनभने अब वसन्त ऋतु लाग्ने, अब यो जाडो ऋतु सकिएर वसन्त ऋतु लाग्ने जुन शिशिर ऋतु हो, यसमा आद्यशक्ति देवी यो महिनामा जन्मिएका, यो ऋतुमा जन्मिएका कुनै पनि व्यक्ति भाग्यमानी हुन्छन्, विद्यावान हुन्छन्, ऐश्वर्यवान हुन्छन्, गुणवान हुन्छन् र शक्तिवान हुन्छन् भन्ने एउटा भनाइ पनि छ। यो वैदिक भनाइ पनि, वैदिक कथन पनि छ। यसकै आधारमा सरस्वती माताको जसले आराधना गर्छ उसैको लागि भाग्योदय हुन्छ भनेर, भाग्योदयेन बहुजन्म समर्जितेन भनेर भनेको छ भागवतमा। जुन या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु माता रूपेण, मातृरूपेण, मातृको रूप हो, जगदम्बिकाको रूप हो, अम्बिकाको रूप हो। यस कारणले गर्दाखेरि यो वसन्त पञ्चमी भनेको श्रीपञ्चमी पनि हो, जसको लेनदेन वर्षभरिमा लेनदेन गरिएको कारोबारको समेत आजको मितिमा दियो भने त्यो भाका आजको भाकामा लेनदेन गरियो भने लेनदेन पनि इमान्दारिता सत्यता हुन्छ भनेर आजकै मितिमा लेनदेन गर्नु पनि अब बर्खा लाग्ने सिजन, यस कारणले गर्दा हिउँ सिजन सकिएर बर्खाको सिजन जुन लागु हुन्छ नि, यसमा लेनदेन गर्दा वर्षभरि नै अर्को वर्षमा पनि आफूलाई चाहिएको अवस्थामा यताउता लेनदेन गर्न पाइयो।